साथीहरू, म चाहिँ भात खान लागेँ। मेरो चाहिँ जहिले पनि कन्टेन्ट हो। यो चाहिँ गिजार हो है, चिकनको गिजार। अनि यहाँ पटमास र साग पकाएको छु, रायो साग। अनि त्यसपछि यहाँ अचार बनाएको छु है मुलाको। अनि त्यसपछि कालो दाल यहाँ छ। अनि अब खान लागेको म साथीहरू। हेलो साथीहरू, स्वागत छ मेरो पवित्र भ्लग युट्युब च्यानलमा। म चाहिँ अब खाना खान लागेको छु। अनि मेरो चाहिँ अब यो कन्टेन्टहरू नै पवित्र भ्लगमा चाहिँ यस्तै लाउने गरेको छु। अनि अब यो अघि भनिसकेँ, अब खान लागेको है साथीहरू। यो जाँतेबाटै मलाई चाहिँ साह्रै मिठो लाग्छ अचार। यो जाँते चाहिँ कस्तो मनपर्छ कि साथीहरू। अनि जाँते चाहिँ मजाले खाने हो नि त। भातभन्दा धेरै लिएको छु। मेरो जिब्रो पिलिक पिलिक निस्किन्छ है साथीहरू, मेरो के भएको कालो दाल। सबैले खाइसकेर खान थाल्यो। सबैले खाइसकेर गरेको, छोरा फेरि चिया खाने अरे, चिया बनाउँदैछ। नुनै फिटिक्क लागेन छ कि साथीहरू, अनि म त खानै नसकिरहेँ। नुनै नलागेको रहेछ हौ साथीहरू। भई साग पनि नमिठो, कति नै मिठो हुन्छ भन्थ्यो, नमिठो साग रहेछ। मेरो नानीहरू चाहिँ केरो खान्छ, म त केरो मनै पर्दैन, पाकेको मात्रै मन पर्छ। कपालभरि नुन पस्यो साथीहरू।
जाँते खाइसक्दिनँ, मिठो भएन। लोभ गरेर धेरै ल्याएँ। मेरो ज्वाइँ नुन खानुहुन्न क्या, प्रेसरको रोगी हुनुहुन्छ, अनि त्यही भएर नुन कममा हालेको त। एकदमै नमिठो भएको रहेछ क्या। यो जाँते खान्न म, मेरो बेसोतर मिठो लाग्दैन। यहाँ त उता त ताजा हुन्छ नि त, यहाँको त ताजा हुँदैन। त्यही पनि मजाले केलाएर धुँदा धुँदा गरेर पकाउँ। मलाई त कुनै चिजको पनि ग्रेभी मन पर्दैन क्या साथीहरू। ल साथीहरू, दुःख सुख भात चाहिँ खाइसकेँ, यो जाँते खानु सकिनँ। हुन्छ नि अघिदेखि। भोकको बसेर झन् गरेको त सक्दै सक्दैन। नुन कम्ती हालेपछि केही पनि मिठो हुँदैन मलाई, अनि त्यही भएर। ल साथीहरू, अहिले यो जाँते चाहिँ मैले खाइनँ, अब यो खान्छु अनि कटरर भुटेर खान्छु, यसो मिठो भएन है साथीहरू। अब दाल भात ऊ चाहिँ खाएँ, अचार। अनि अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। मेरो कन्टेन्ट नै यस्तो हो, अब के गर्नु होइन साथीहरू, हेरिदिनु होला, फुल हेरेर साथ दिनु होला। नयाँ जुड्नेहरूले पनि लाइक, सब्सक्राइब, सेयर गरेर जुड्नु होला। म पनि तपाईँहरूलाई कमेन्ट हेरेर फलो ब्याक गर्नेछु। अनि त्यसो भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। फेरि अर्को यस्तै भ्लगहरूमा भेट्ने बाचा गर्दै, अनि अहिले चाहिँ राति हो मेरो चाहिँ। Good night everyone, take care.